नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। पोखराको पहिलो dedicated pain clinic Pokhara Pain Care Centre महेन्द्रपुलमा रहेका छौँ र यहाँ विभिन्न किसिमका दुखाइ रोगसँग सम्बन्धित रहेर हामीले कुराकानी गरिरहेका छौँ र पोखरा पेन केयर सेन्टरमा तपाईँमा भएका विभिन्न किसिमका दुखाइ छन् भने दुखाइसँग सम्बन्धित रोगका बिरामीहरू यस केन्द्रमा चाहिँ तपाईँले उपचार गर्न सक्नुहुनेछ। र दैनिक दुखाइले हाम्रो जीवन कति कठिनाई बनाउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ र पोखरा पेन केयर सेन्टरले दुखाइसँग सम्बन्धित र बिरामीहरूलाई काउन्सिलिङ र परामर्श दिँदै पनि आएको छ। र आज हामीले चाहिँ विभिन्न दुखाइसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ भने आज हामी टाउको दुखाइको तीनवटा अवस्था एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। के कारणले टाउको दुख्छ भन्ने सम्बन्धित तीनवटा अवस्थाको बारेमा हामी आज कुराकानी गर्नेछौँ। र यो तीनवटा अवस्था एउटा हेडेक, टाउको दुखाइ, त्यसै गरी माइग्रेन, ट्राइजेमिनल र न्युराल्जिया जस्ता दुखाइले बिरामीमा कस्तो असर पारिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र यो अवस्था कसलाई बढी हुन्छ, कुन अवस्थामा यस्तो दुखाइ बढी मात्रामा हुन्छ, कुन उमेर समूहकालाई बढी हुन्छ र किन र कसरी दुख्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र विशेष गरी चाहिँ यो दुखाइ कहाँ हुने, बढी शरीरको कुन भागमा बढी दुखाइ हुने गर्छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्ने क्रममा पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरी पौडेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
डाक्टर साहब, यो ट्राइजेमिनल न्युराल्जिया भनेको के हो, यो कसरी हुन्छ र यो अवस्था कसरी सिर्जना हुन्छ?
अब यो ट्राइजेमिनल न्युराल्जिया भनेको चाहिँ यो हाम्रो अनुहारमा जुन एक किसिमको करेन्ट लाए जस्तो दुखाइ हुन्छ। ट्राइजेमिनल न्युराल्जियालाई चाहिँ सुसाइडल डिजिज पनि भन्छ। पहिला पहिला जतिखेर यो रोगको उपचार थिएन त्यतिखेर मान्छेहरू चाहिँ यो ट्राइजेमिनल न्युराल्जिया भएपछि चाहिँ आत्महत्यासम्म पनि गर्थ्यो। यो ट्राइजेमिनल न्युराल्जिया चाहिँ खासमा चाहिँ के हो त भन्दाखेरि हाम्रो टाउकोबाट एउटा नसा निस्किन्छ जसलाई हामी ट्राइजेमिनल नर्भ भन्छौँ। त्यो नसा चाहिँ अनुहारमा सप्लाई गर्ने हो, त्यसले हाम्रो अनुहारको सेन्सेसनहरू बोकेर लिएर जाने हो। त्यो क्रममा त्यो जुन ट्राइजेमिनल नसामा चाहिँ कुनै किसिमको नसाबाट उत्पन्न हुने जुन दुखाइ छ त्यसलाई चाहिँ हामी ट्राइजेमिनल न्युराल्जिया भन्छौँ। र यो एक किसिमको चाहिँ अनुहारको एउटा भागमा एकदमै सहनै नसक्ने नसाजन्य दुखाइ हुन्छ, करेन्ट लाए जस्तो सिल्का हान्ने, खाना बोल्न पनि नमिल्ने गरेर एकदमै दुखाइ, एकदमै पीडादायक जुन अनुहारमा हुने दुखाइ छ त्यो चाहिँ ट्राइजेमिनल न्युराल्जिया हो है। अब यो ट्राइजेमिनल न्युराल्जिया भन्ने रोग चाहिँ विशेष गरेर महिलाहरूलाई बढी मात्रामा हुन्छ। र यो ट्राइजेमिनल न्युराल्जिया किन हुन्छ भन्दा पनि यो ट्राइजेमिनल न्युराल्जिया चाहिँ को प्रकारहरूको बारेमा हामीले थाहा पायो भने किन हुन्छ भनेर चाहिँ सजिलो हुन्छ। नर्मली चाहिँ यो ट्राइजेमिनल न्युराल्जिया चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा ट्राइजेमिनल न्युराल्जिया चाहिँ एउटा साइडमा मात्र हुन्छ है। क्लासिकल ट्राइजेमिनल न्युराल्जिया चाहिँ नर्मली चाहिँ अनुहारको एउटा साइडलाई मात्र त्यसले अफेक्ट गर्छ र एउटा साइडमा चाहिँ तपाईँको झमझम गर्ने, सिल्का हान्ने, करेन्ट लाग्ने हुन्छ। अब यो ट्राइजेमिनल जुन नसा छ यसको चाहिँ तिनवटा हाँगाहरू हुन्छ। त्यो तिनवटा हाँगाहरू चाहिँ एउटा हाँगा चाहिँ हाम्रो माथिपट्टि जसलाई चाहिँ हामी अप्थाल्मिक डिभिजन भन्छौँ होइन, आँखाको माथिको भागदेखि लिएर हजुरको यो कन्सेप्टको एरियासम्ममा झन्झन गर्ने हुन्छ। र अर्को डिभिजन भनेको चाहिँ म्याक्सिलरी भन्छौँ, जसले चाहिँ यो हाम्रो नाक, माथिल्लो ओठदेखि लिएर यो कानको भागसम्ममा झमझम गर्ने हुन्छ। र अर्को चाहिँ यो तल्लो बङ्गराको भागमा चाहिँ गर्छ, जसलाई हामी म्यान्डिबुलर। तिनवटा मध्येमा चाहिँ विशेष गरेर चाहिँ यो दोस्रो एरियामा दोस्रो र तेस्रो मिक्स भएर चाहिँ यो अत्याधिक मात्रामा हुन्छ र कसै कसैलाई चाहिँ माथिको एरियामा पनि हुन्छ र कसै कसैलाई तिनटै भागमा पनि हुनसक्छ है। अब यसको मेन कारण चाहिँ के हो त भन्दाखेरि धेरै जसो अवस्थामा चाहिँ यो ट्राइजेमिनल न्युराल्जिया जुन चाहिँ मेन यो क्लासिकल ट्राइजेमिनल न्युराल्जिया छ त्यसको कारण चाहिँ यो ट्राइजेमिनल जुन नसा छ यो दिमागभित्र हाम्रो दिमागमा जुन यो स्कल भनौँ हड्डी त्यहाँभित्र रहन्छ र त्यो सँगसँगै केही रगतका नलीहरू पनि त्यहाँबाट जाने गर्छन् जसले चाहिँ हाम्रो ब्रेनलाई रगत दिने हुन्छ। र त्यसरी चाहिँ त्यो नसाहरूको बिचमा कहिलेकाहीँ यो ट्राइजेमिनल रगतको नलीहरूको बिचमा चाहिँ त्यो ट्राइजेमिनल नसाको जुन झुन्ड छ त्यसलाई हामी ग्यासेरियन ग्याङ्लियन भन्छौँ। त्यो नसाको डल्लो कहिलेकाहीँ थिचिने हुन्छ हो, त्यो चाहिँ सबैभन्दा प्रमुख कारण हो है। यसमा चाहिँ नि त्यो नसामा दबाब उत्पन्न भएर यो चाहिँ एउटा प्रमुख कारण हो। त्यसबाहेक चाहिँ कतिपय अवस्थामा चाहिँ बिना कुनै कारण पनि ट्राइजेमिनल न्युराल्जिया हुन्छ, जसको कुनै कारणै पत्ता लाग्दैन। र अर्को कारण चाहिँ नि सेकेन्डरी ट्राइजेमिनल न्युराल्जिया, जस्तै दिमागमा कुनै किसिमको ट्युमरहरू पलाएको छ, दिमागमा हुने नसाजन्य रोगहरू छ, दिमागमा पानी जमेर अथवा चोटपटक लागेर।
अथवा कुनै अपरेसनहरू गर्ने क्रममा त्यो नसामा घाउचोट लागेर यी विभिन्न कारणले चाहिँ ट्राइजेमिनल नसामा आघात पुग्न गयो भने चाहिँ अनि त्यो नसाले चाहिँ झट्का दिन सुरु गर्छ र त्यसलाई चाहिँ हामी ट्राइजेमिनल न्युराल्जिया भनेर भन्छौँ।
त्यसो ट्राइजेमिनल न्युरोलोजियाका बिरामीहरूको अवस्था कस्तो छ, यहाँले उपचारहरू कसरी गरिरहनु भएको छ र अर्को कुरा चाहिँ यो रोग शरीरलाई कतिको असर गर्छ अथवा यसले यो शारीरिक रूपमा मात्रै असर गर्छ कि अथवा यसले पीडा मात्रै दिन्छ, यो बारेमा अलिकति जानकारी गराइदिनु न।
अब यो ट्राइजेमिनल न्युराल्जियाको बिरामीहरू हाम्रोमा धेरैजना आउनुहुन्छ है। अब यो ट्राइजेमिनल न्युराल्जियामा यस्तो पीडा हुन्छ कि यसलाई भनौँ न, यसलाई अब सुसाइडल डिजिजै भन्छ। मान्छेले त्यो पीडा सहन नसकेर ज्यानै फाल्नेसम्मको स्थिति लिएर आउँछ, त्यस्तो पीडादायक हुन्छ यो। यो अनुहारमा तपाईँको एकापट्टि हावाले छुँदाखेरि पनि दुख्ने, कपडाले छुँदाखेरि पनि दुख्ने, तपाईँ सामान्य एक्टिभिटीहरू गर्दा मुख खोल्दा बन्द गर्दा ब्रसहरू गर्दा खानै नमिल्ने, त्यस्तो खाले अत्याधिक मात्रामा दुखाइ हुन्छ। र यसको मेन समस्या चाहिँ त्यो जुन नसाले झट्का दिने हुनाले मेन दुखाइ नै हो है, यो दुखाइले नै र असह्य दुखाइ हुने गर्दछ है। अब यो कारणअनुसार जस्तै कि अब तपाईँको यो नसामा थिचिएको कारण छ भने त्यसको उपचार छुट्टै हुने भयो होइन। अब विशेष त ट्राइजेमिनल न्युराल्जियाको उपचार भनेको सबभन्दा सजिलो राम्रो उपचार भनेको चाहिँ यो कन्जर्भेटिभ औषधिले नै हुन्छ। धेरै जसो तपाईँको मान्छेहरूलाई चाहिँ 60-70% मान्छेहरूलाई चाहिँ औषधिले नै यो ट्राइजेमिनल न्युराल्जियालाई कन्ट्रोलमा राख्न सकिन्छ। तर यो औषधि लामो समयसम्म खानुपर्ने हुन्छ, कतिजना बिरामीहरूले जीवनभरि नै औषधि पनि खानुहुन्छ। अब यसको औषधिहरू चाहिँ जुन ट्राइजेमिनल न्युराल्जियाको लागि दिने औषधिहरू छ त्यसले चाहिँ जिउमा नुनको मात्राहरू कम गर्ने, अलिकति सङ्क्रमणको जुन हाम्रो रोग विरुद्ध लड्ने जुन सेल्सहरू छ त्यसको मात्रा घटाएर बारम्बार सङ्क्रमण भइरहने होइन, अथवा कतिपय अवस्थामा चाहिँ यसको औषधिसँग एलर्जी हुने अथवा औषधिको चाहिँ जुन अत्याधिक मात्रामा पुर्याउँदाखेरि पनि कन्ट्रोल हुन नसक्ने, यसो चाँडो अवस्था भयो भने चाहिँ अब औषधिले काम बाहेक अरू विकल्प खोज्नुपर्ने भयो।
अनि पछिल्लो समयमा धेरै नै हुने गर्दछन् र विशेष गरी यहाँले
दुखाइको त विभिन्न कारणहरू हुन सक्छन् होइन। हाम्रो क्लिनिकमा विशेष गरेर हामीले टाउको दुखाइमा हामीले हाम्रोमा आएर हामीले धेरै जसो यो अक्सिपिटल न्युराल्जिया भन्ने यो हाम्रो गर्दनबाट टाउकोतिर जाने जुन नसाहरू हुन्छ त्यो नसाहरू मांसपेशीको बिचमा दबाब उत्पन्न भएर च्यापिएर त्यसले गर्दाखेरि टाउको दुखाइको बिरामीहरू हाम्रोमा धेरै आउनुहुन्छ। अर्को चाहिँ यो गर्दनको जोइन्टहरू, फेसेट जोइन्टहरू त्यो कमजोर भएर खिएर त्यसले गर्दाखेरि चाहिँ सर्भाइकोजेनिक हेडेक अथवा त्यसले गर्दाखेरि चाहिँ टाउको दुखाइ लिएर आउने बिरामी हुन्छ, जो उहाँहरूले चाहिँ लामो समयसम्म माइग्रेन अथवा अरू रोगको लागि उपचार गर्दा पनि निको नभएपछि जब हाम्रोमा आउनुहुन्छ र त्यस्तो अवस्थामा हामीले हेर्दाखेरि चाहिँ धेरै जस्तो बिरामीहरूको चाहिँ यो फेसेट जोइन्टले गर्दा सर्भाइकोजेनिक हेडेक अथवा कतिपय अवस्थामा चाहिँ नि अघि मैले भने जस्तो अक्सिपिटल न्युराल्जिया त्यो नसाहरूको दबावले गर्दाखेरि भएको दुखाइ हुन्छ। त्यस्तो रोगलाई चाहिँ हामीले हाइड्रोडाइलिटेसन भन्ने प्रविधि अथवा रेडियो फ्रिक्वेन्सी एब्लेसनहरूबाट चाहिँ नि ट्रिटमेन्ट गर्छौँ। त्यसै गरेर माइग्रेनमा चाहिँ लामो समयसम्म माइग्रेनको औषधि खाएर पनि माइग्रेन निको नभएर अथवा अप्ठ्यारो भएको बिरामीहरूलाई पनि हामीले यसरी नै विभिन्न किसिमको यो फेसियल नर्भहरू ब्लक गर्ने र बोटक्स इन्जेक्सन लगाएर माइग्रेनको चाहिँ हामीले दुखाइमुक्त बनाउने विशेष गरेर यो दुईवटा प्रविधि चाहिँ हामीले लामो समयदेखि गरिरहेका छौँ। यसरी चाहिँ अब टाउको दुखाइको चाहिँ विभिन्न कारण हुने भयो र अनुहार र टाउको दुखाइ फरक किसिमको हुन्छ। एउटा ट्राइजेमिनल न्युराल्जिया चाहिँ अनुहारको दुखाइ हो भने पुरै टाउको दुखाइको कारणहरूमध्येमा चाहिँ मैले भने जस्तो हाम्रोमा धेरै आउने बिरामीहरू चाहिँ माइग्रेनमा लामो समयसम्म औषधि खाएर पनि निको नभएर अथवा धेरै औषधि खाँदा खाँदै बिरामीहरू चाहिँ अरू कुनै विकल्प छ कि भनेर हाम्रोमा आउनुहुन्छ र त्यसपछि चाहिँ हामीले विभिन्न रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट यो अक्सिपिटल नर्भ्सहरूलाई एब्लेट गर्ने र बोटक्स को सहायताबाट बोटक्स इन्जेक्सन लगाएर चाहिँ माइग्रेनको दुखाइ चाहिँ हामीले कम गर्छौँ। र त्यस्तै गरेर अरू टाउको दुखाइको कारणहरूमा अक्सिपिटल न्युराल्जियाहरू अघि मैले भने, त्यस्तै गरेर यो सर्भाइकोजेनिक हेडेकहरू हुन्छ होइन। र अरू टाउकोकै मांसपेशीहरूमा टाउकोमा हामीले देख्दाखेरि चाहिँ हामीले बाहिरबाट टाउकोमा हड्डी मात्र देखे पनि यो हाम्रो टाउकोमा एकदम धेरै मांसपेशीहरू हुन्छ यो टाउको र गर्दनलाई अडाउने ब्यालेन्स गर्नको लागि। त्यो अवस्थामा चाहिँ त्यो मांसपेशीहरूमा दबाब उत्पन्न भएर अथवा त्यो मांसपेशीको तनावले गर्दाखेरि पनि टाउको दुख्ने कारण हुन्छ। त्यसैले पहिला त हामीले बिरामीलाई जाँच पडताल गरेर दुखाइको कस्तो किसिमको छ, दुखाइको तरिका, दुखाइको अवस्था, त्यो सबै जाँच गरेपछि चाहिँ के कारणले दुखाइ भएको छ हामी पत्ता लगाउँछौँ। र यो अहिले मैले भनेका कुराहरू चाहिँ विशेष गरेर हाम्रो दुखाइ क्लिनिकमा आउने बिरामीहरू चाहिँ यस्तो खाले दुखाइ लिएर आउनुहुन्छ र हामीले त्यही अनुसार चाहिँ उपचार गर्छौँ।
जस्तो ट्राइजेमिनल न्युरोलोजिया रोगका बिरामीहरू धेरै पहिचान हुन सकिरहेको अवस्था छैन होइन, बिरामीहरूलाई एक किसिमको रोग लागिरहेको छ, अर्को किसिमको उपचार गरिरहेको हुन्छ। जस्तो यो ट्राइजेमिनल न्युरोलोजिया चाहिँ यो दुखाइ चाहिँ करेन्ट लागे जस्तो होइन, च्वास्स च्वास्स भए जस्तो हुन्छ। अर्को कुरा चाहिँ यो रोग र दाँतको दुखाइको रोगको बिच उस्ता उस्ता यस्तो हुन्छ र बिरामीहरू पनि यसमा अलिकति झुकिने हुनुहुन्छ र यो
हाम्रोमा धेरै जसो बिरामीहरू जुन ट्राइजेमिनल न्युरेल्जियाको बिरामीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिले धेरै जसो बिरामीहरू चाहिँ विशेष गरी दाँतबाट दुखाइ सुरु भयो भन्दै नै आउनुहुन्छ है।
हजुर।
दाँतको जरामा सिल्का हान्ने, दाँतको जरामा दुख्ने समस्या लिएर आउनुहुन्छ र कतिपय अवस्थामा त कतिजना बिरामीहरू त 3-4वटा दाँतै निकालिसकेको हुन्छ दाँतको दुखाइले भनेर, तर दाँत निकालेपछि पनि दुखाइ नजाने, झमझम गर्न बढ्दै जाने भएपछि नि हाम्रोमा आउनुहुन्छ। अनि मेरो दाँतबाट दुखाइ सुरु भएको भन्ने बिरामी धेरै हुनुहुन्छ। सुरुको अवस्थामा अलिअलि मात्र दुखाइ सुरु हुँदाखेरि चाहिँ दाँतको जरामा झन्झन गर्ने हुने हुनाले चाहिँ बिरामीले चाहिँ यो दाँतको दुखाइ हो भन्नुहुन्छ र त्यसपछि दन्त चिकित्सकको डाक्टर साहबकोमा जानुहुन्छ। उहाँहरूले दाँतको लागि भनेर विभिन्न उपचारहरू गर्ने, कतिपय अवस्थामा आरसिटीहरू गर्ने, दाँतै निकाल्ने। मैले भने मेरो एकजना बिरामीको त 7वटा दाँत उखालेपछि नै आउनु भएको थियो होइन, उहाँको मेरो सबै एकातिरको दाँतै छैन तर दुखाइ कम नभएपछि बल्ल आउनुभयो। अनि त्यसपछि चाहिँ ट्राइजेमिनल न्युरेल्जिया थियो, अनि हामीले चाहिँ उहाँलाई चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट उपचार गऱ्यौँ। हुन्छ त्यो जस दाँतको वरिपरि नसा झमझम गरेर लक्षण चाहिँ एकदम धेरैजना हुन्छ र त्यो लक्षणलाई चाहिँ दाँतकै भन्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो दन्त चिकित्सककोमा देखाउने होइन, अथवा दुखाइ रोग क्लिनिकमा गएर चिकित्सकलाई देखाएपछि ट्राइजेमिनल न्युरेल्जिया चाहिँ सिम्टमकै आधारमा, बिरामीको लक्षणकै आधारमा डायग्नोसिस गर्ने रोग हो। यसलाई कुनै रगतको जाँच गरेर ट्राइजेमिनल न्युरेल्जिया भनेर देखिने होइन। ट्राइजेमिनल न्युरेल्जियाको शङ्का लाग्यो भने चाहिँ नसा च्यापिएर हो कि होइन भनेर चाहिँ हामीले एमआरआई गरेर हेर्छौँ र नसा च्यापिएछ भने चाहिँ हामीले न्युरोसर्जरी डाक्टर साहबहरूसँग माइक्रोभ्यास्कुलर डिकम्प्रेसन गर्ने सल्लाह दिएर पठाउँछौँ भने अरू कारणले रहेछ भने चाहिँ नि त्यो कारणअनुसार उपचार हुने हुन्छ।
ट्राइजेमिनल न्युरोलोजीका बिरामीहरूको यो लक्षणहरू सबै उस्तै हुन्छन् कि बिरामी अनुसार फरक फरक हुन्छ?
सबैलाई लक्षण एउटै हुन्छ, यसको लक्षण एउटै हुन्छ।
सबैले उस्तै हुन्छ है?
अहिले मैले भने जस्तै V1 V2 V3 division अनुसार कुन चाहिँ एरियामा दुखाइ हुन्छ भने सुरुवाती फेजमा चाहिँ दाँतको जरामा, मुखको भित्री भागमा अथवा गालाको कुनै भागमा अथवा आँखाको वरिपरि, ओठको वरिपरि दुखाइबाट सुरु हुनसक्छ र त्यो सिल्का चाहिँ बिस्तारै बढ्दै जाने होइन र पुरै अनुहारमा, अनुहारको एउटा भागमा चाहिँ अहिले मैले भने जस्तो डिभिजन अनुसार अत्याधिक मात्रामा करेन्ट हान्ने, सिल्का हान्ने, असह्य किसिमको करेन्ट लाग्ने पीडा हुन्छ।
उस्तै हुन्छ। हो, झन्झन गर्ने।
यसको एकदम टिपिकल पीडा हुन्छ, जुन चाहिँ बिरामीले पीडा मलाई यस्तो खाले पीडा हुन्छ भन्ने बित्तिकै ल यो चाहिँ ट्राइजेमिनल न्युरेल्जिया हो भनेर थाहा हुन्छ। यसलाई कुनै स्पेसिफिक जाँच गरेर, रगतको जाँच गरेर, एक्सरे गरेर पत्ता लगाउने रोग चाहिँ होइन, यो क्लिनिकल डायग्नोसिस हो ट्राइजेमिनल न्युरेल्जिया। र त्यसलाई चाहिँ हामीले रोग पत्ता लगाएपछि चाहिँ अघि मैले भनेअनुसार
हामीले यो सुरुको अवस्थामा बुझ्नुपर्ने कुराहरू, बिरामीले बुझ्नुपर्ने कुराहरू लक्षण देखियो भने दाँतबाट सुरु हुन्छ, करेन्ट लागे जस्तो हुन्छ, कतिको भाषामा गालाबाट होइन, हजुर,
दाँतबाट, गालाबाट, तपाईँको कान अगाडि जहाँ पनि हुनसक्छ। त्यसैले यस्तो किसिमको अनुहारमा झमझम गर्ने, सिल्का हान्ने दुखाइ छ भने तपाईँले आफ्नो चिकित्सकसँग परामर्श लिनु पर्यो।
सिल्काने, हो,
आफ्नो खुसी नै मेरो यो दाँतको मात्र दुखाइ हो अथवा कानबाट दुखाइ हो भनेर नबस्नुहोस्, आफ्नो चिकित्सकलाई देखाउनुहोस्। तपाईँको चिकित्सकले त पत्ता लगाइदिनुहुन्छ, तपाईँलाई भन्नुहुन्छ तपाईँलाई ट्राइजेमिनल न्युरेल्जिया होला अथवा अरू कुनै अनुहारमा अरू धेरै न्युरेल्जिया पनि हुन्छ। हामीले यो फेसियल न्युरेल्जियाहरूमा हामीले भन्दा मात्रै ट्राइजेमिनल न्युरेल्जिया चाहिँ एकदम धेरै मात्रामा आउने भएर, नत्र यो अनुहारमा अरू नसा हुन्छ, जस्तै कानको अगाडि यो तपाईँको यो टेम्पोरो अरिकुलर नसा च्यापेर आउने बिरामी पनि मैले लगभग लगभग 8-10 जना बिरामीहरू हुनुहुन्छ जसलाई चाहिँ यो तपाईँको अरिकुलर टेम्पोरल नर्भ च्यापेर आएको बिरामी हुन्छ।
हो,
अर्को ग्रेटर अरिकुलर नर्भ भन्ने हुन्छ, घाँटीबाट कानको पछाडि हुँदै जाने, त्यो नसा च्यापिएर पनि कहिलेकाहीँ त्यस्तै खाले लक्षणहरू लिएर आउन सक्नुहुन्छ होइन। र अनुहारमा बाहिर निस्किसकेपछि चाहिँ आँखाको माथिपट्टि भएको सुप्रा अर्बाइटल नर्भ भन्ने नसा हुन्छ, त्यो नसा च्यापेको बिरामीहरूले यो भागमा झन्झन लिएर आउनुहुन्छ। त्यो विभिन्न नसाहरूले आउन सक्छ र ट्राइजेमिनल न्युरेल्जिया चाहिँ टिपिकल हुन्छ त्यसको दुखाइ है। र बिरामीको एरिया हामीले हेरेपछि चाहिँ अनि यो चाहिँ क्लिनिकल डायग्नोसिस हो।
हो।
त्यसरी तपाईँले आफूलाई यस्तो किसिमको लक्षण छ भने चाहिँ आफ्नो चिकित्सककोमा जाने र आफ्नो रोगको लक्षणहरूको बारेमा भन्ने र रोग पहिचान गरेर अनि त्यो ट्रिटमेन्ट गराउन सकिन्छ।
सामान्यतया हामीले कति समयसम्म यो औषधि खानुपर्ने हुन्छ, सेवन गर्नुपर्ने हुन्छ?
ट्राइजेमिनल न्युरेल्जियाको बिरामीहरू कतिपय बिरामीहरू त जीवन जिउँदैभरि औषधि खाने बिरामी पनि मैले देखाएको छु।
हजुर।
सो लामो समयसम्म औषधि खानुपर्छ र औषधिले तपाईँलाई कम डोजबाट स्टार्ट गर्दै जाने हो र औषधिको एउटा म्याक्सिमम् डोजसम्म खान मिल्यो, त्यो डोज खाँदा पनि कन्ट्रोल भएन भने अब डोज बढाउनु मिल्दैन, त्यसपछि हामी वैकल्पिक उपचारमा जानुपर्ने हुन्छ। अथवा सामान्य डोजमा खाँदा खाँदै पनि औषधिले साइड इफेक्टहरू देखियो र औषधिकोले गर्दा पनि लक्षण कन्ट्रोल भएन भने चाहिँ हामी औषधि चाहिँ यति समयभन्दा पनि जबसम्म तपाईँलाई त्यो औषधिले ठिक गरिरहेको छ र औषधि कुनै साइड इफेक्ट छैन, दुखाइ कन्ट्रोल भइरहेको छ भने त्यतिन्जेलसम्म त्यो औषधि खान सकिन्छ।
हाम्रो यो जीवनशैली, हाम्रो यो लाइफस्टाइलले यसलाई कतिको प्रभाव पार्छ?
पार्छ। रेगुलर तपाईँले व्यायामहरू गर्ने, मांसपेशीहरूलाई तन्दुरुस्त राख्नलाई।
होइन। अनि त्यसपछि तपाईँले एक्सर्साइजहरू नियमित रूपमा गर्ने, खानपानमा विशेष ध्यान गर्ने, विशेष एकदम मसालेदार खानेकुराहरू, एकदम पिरो खानेकुराहरू, धेरै घाममा एक्सपोज नहुने, धेरै तातोमा एक्सपोज नगराउने गर्नुभयो भने तपाईँको पीडा केही मात्रामा कम पनि हुन्छ। तर एकचोटि ट्राइजेमिनल न्युराल्जिया भइसकेपछि तपाईँले जीवनशैलीमा परिवर्तन ल्याएर निको हुने रोग चाहिँ होइन। त्यसको लागि औषधिकै सेवन गर्नु पर्यो या त अघि मैले भनेका जस्तै वैकल्पिक उपचार पद्धतिहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ।
यो समयमै उपचार नगरेको अवस्थामा हाम्रो शरीरलाई कस्तो अवस्था हुन्छ, जटिलता आउने सम्भावना कस्तो रहन्छ यसमा?
यो ट्राइजेमिनल न्युराल्जिया भनेको अत्याधिक मात्रामा दुखाइ हुने रोग हो।
हो।
अब जस्तै भित्र नसाको झुन्ड, नसाको रगतको नलीले च्यापिएको छ र बेलामा उपचार गरिएन भने चाहिँ नि कतिपय अवस्थामा त्यो रगतको नली खुम्चेर दिमागमा रगत नपुग्ने अवस्थाहरू पनि हुन्छ, त्यसको कम्प्लिकेसन्सहरू त्यस्ता हुन सक्छन् भने कहिलेकाहीँ ट्युमरहरूले गर्दा दिमागभित्र पानी जमेर ट्राइजेमिनल न्युराल्जियाको लक्षण देखिएको छ र तपाईँले चिकित्सकसँग देखाउनु भएन भने त्यो ट्युमर बढ्दै गएर अथवा त्यो पानी अत्यधिक मात्रामा बसेर तपाईँको ब्रेनमा ड्यामेज पनि हुनसक्छ होइन। त्यो चाहिँ सेकेन्डरी ट्राइजेमिनल न्युराल्जियाको कजहरूमा हुने भयो। अथवा कुनै पनि इडियोपेथिक ट्राइजेमिनल न्युराल्जिया हुन्छ, बिना कुनै कारणै नसाले मात्र झिल्का हानेको छ भने दुखाइ मात्र हुने हो र यति पीडादायक हुन्छ कि मैले भने नि यसलाई सुसाइडल डिजिजै भन्थ्यो कुनै जमानामा, भनेको मान्छेले आफ्नो देह नै त्याग गर्नु खोज्छ, आत्महत्या नै गर्छ औषधि बेलामा उपचार भयो भने दुखाइ त्यति मात्रामा हुन्छ।
हो।
त्यो बाहेक यसले गरेर तपाईँको अरू अङ्गमा असर गरेर हानि हुने भन्ने होइन। जुन सेकेन्डरी ट्राइजेमिनल न्युराल्जिया छ, दिमागभित्र कुनै कारणले भएको छ भने अब त्यो रोगको उपचार गरेन भने त तपाईँको दिमागमा त्यसले असर गर्ने भइहाल्यो होइन। होइन भने चाहिँ नि तपाईँलाई यसले अत्याधिक मात्रामा पीडा नै दिने हुन्छ र पीडा नै सहनै नसक्ने पीडा भएपछि त मान्छेले अब के गर्ने होइन र, त्यही भएर त्यसलाई चाहिँ बेलैमा उपचार गर्नु पर्यो।
हो। औषधिबाट पनि यो पूर्ण रूपमा निको हुन्छ, जीवनभर खानु लामो समय खानुपर्ने।
हुन्छ, त्यो धेरै मैले भने 60देखि 70% मान्छेहरूलाई त औषधिले निको हुन्छ होइन, लामो समयसम्म खानु पर्यो।
हो। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ बिरामीहरूलाई?
मैले कुनै पनि किसिमको लामो समयको दुखाइ छ, यस्तो नसाजन्य दुखाइ छ र अनुहारमा तपाईँको ट्राइजेमिनल न्युराल्जियाको लक्षण छ भने चाहिँ आफ्नो चिकित्सकको परामर्श लिनुहोला र चिकित्सकको परामर्श अनुसार बेलैमै उपचार गरेर दुखाइमुक्त हुन सकिन्छ। त्यसैले तपाईँलाई पनि ट्राइजेमिनल न्युराल्जिया छ, औषधिको सेवन गरेर निको भएको छैन भने चाहिँ हाम्रो दुखाइ क्लिनिकमा आएर रेडियो फ्रिक्वेन्सी पद्धतिबाट चाहिँ उपचार गराएर दुखाइमुक्त हुन सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुदै हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद।
हस्, आजको कार्यक्रममा हामीले ट्राइजेमिनल न्युरोलोजिया सम्बन्धी कुरा गऱ्यौँ र शरीरमा दुख्ने, विशेष गरी चाहिँ टाउकोमा दुख्ने यो रोगसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँमा पनि यस्ता किसिमका समस्या छन्, तपाईँमा यस्ता लक्षणहरू देखा परेका छन् भने तपाईँ पोखरा पेन केयर सेन्टरमा आउन सक्नुहुनेछ र स्वास्थ्यप्रति सधैँ सजग रहौँ र समयमै विशेषज्ञ डाक्टरसँग आफ्नो समस्याहरू देखाउन सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस् त, नमस्कार।